ओइ ओइ बिस्तारै बिस्तारै बिस्तारै। अब हामीलाई चाहिँ यहाँ आन्टीहरूलाई भनिदिनुहुन्छ सर्टकट बाटो कताबाट छ भनेर।
हामी चाहिँ अलिक दोलखाभन्दा अलिकति माथि छौँ अनि एकदम यहाँ शीतल पनि रहेछ रुखको मुनि होइन, टक्कसँगले पानी पनि यस्तरी आएको छ यहाँ। अन्त पानी खाने स्टाइल।
सुरुमा स्थापना गर्ने मान्छे हो यो। अनि त्यसको लागि चाहिँ अब यहाँको भाइ सब्सक्राइबर मेरो भाइलाई चाहिँ अब केही कुरा सोध्न गइरहेको छु, उहाँले चाहिँ के भन्नुहुन्छ सुनौँ उहाँसँग।
Let's go!
र गाइस गुड मर्निङ। अनि अब चाहिँ म आज गुम्बा जाँदैछु अनि त्यसपछि आज रमाइलो पनि हुन्छ। सो आज वेदर पनि बबाल छ। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब हाम्रो छिमेकी काठमाडौँतिर लाग्दैछन्, अब हाम्रो रोजनहरूको बाबाहरू लाग्दै हुनुहुन्छ। सो उनीहरूको अब रोजनहरूको चाहिँ पढाइ सिद्धियो नि त यहाँ गाउँमा बस्ने र अब उतै गएर पढ्ने अरे। सो यहाँसम्म त पढ्दा हुन्थ्यो तर उतै गएर पढ्ने अरे क्या। Welcome back to my new vlog guys. अनि आज चाहिँ हामी अनि गोली गुम्बा जाँदैछौँ। सो अनि तलबाट दुईजना छ, अनि त्यसपछि म एक्लै हुन्छु। अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ म अहिले ठ्याक्कै 7:30मा निक्लेको छु। सो भरे बेलुका पनि छिटै आइपुग्नुपर्ने हुन्छ किनकि भोलि हल्का गुम्बामा काम छ होइन। सो त्यही भएर चाहिँ अहिले नै छिटै हिँडेको म। सो म पनि भर्खर उठ्यो, भर्खर उठेर टक्क खाना पकाइराखेको रहेछन्। मैले हिजो बेलुका भनेको थिएँ घरमा। सो घरमा चाहिँ अनि त्यस हजुरआमाले चाहिँ पनि पकाइदिइराखेको रहेछन्। अनि त्यसपछि अनि म चाहिँ निक्लिएको छु। अब म बाटोतिर के के हुन्छ तपाईँहरूले देखाउँदै गर्छु, हेर्दै गर्नु होला।
सो त्यही हो, अब चिया आइसकेको छ अनि चिया खान्छौँ अनि हामी अब यहाँबाट निक्लिन्छौँ।
सो फाइनल गाइस अब चाहिँ हामी यहाँबाट निक्लिसकेको छौँ। सो हाम्रो अब भिलेजबाट निक्लेको होइन, अनि त्यसपछि अब यहाँबाट उँधो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले टक्कसँगले समीरहरू घरबाट निक्लिसक्यो, समीरहरू पनि खाना खाएर अब टक्क निक्लिसकेको छन् यहीँ हरू दुईजना। सो निमा दाई भइहाल्यो, अनि त्यसपछि यता समीर भाइ, अनि आन्टीहरू चाहिँ मेला हिँड्नु भएको अरे।
ए, घुम्नु भए त ठिकै छ।
हामी गोली गुम्बासम्म। सो त्यो आन्टीले चाहिँ यहाँनिर अब चामल कसले पखाएर रहेछ, अनि आन्टीले चाहिँ अब कुखुराहरूलाई परेवाहरूलाई दिनको लागि उठाउँदै हुनुहुन्छ। सो हामीले चाहिँ उठाइदिएँ थोरै, अनि त्यसपछि हामीलाई अलिक ढिलो हुन्छ नि त, अहिले पानी पर्छ। सो यहाँबाट लाग्नुपर्ने हुन्छ। हामी जाने चाहिँ उहाँ पारी हो गोली गुम्बा। अनि त्यही हो, नेपालीहरू यस्तै हो क्या, ऊ छ नि थोरै अन्नको पनि मतलब गर्दैनन् क्या। अब अन्नको मतलब बुझ्नेले मात्रै यस्तो गर्ने हो क्या है, नबुझ्ने त यस्तै हो। ठिक छ, अब समय भाइ नि त हिँड्दै हुन्छ। अनि त्यसपछि हामी जान्छौँ उहाँ पारी हो, उहाँ थोरै थोरै देखिन्छ होला यहाँबाट। सो यहाँबाट तल झरेर अनि त्यसपछि फेरि माथि चढेर ठ्याक्कै त्यहाँ पुगिन्छ। सो हामी चाहिँ यहाँबाट फेरि निक्लेको छौँ। सो फाइनली गाइस अहिले चाहिँ म रोसीभन्दा तलको पुलमा आइसकेको छु, ड्यामभन्दा यतापट्टि। सो ड्याम पनि म पहिला नै आइसकेको थिएँ, तपाईँले हेर्नुभएको होला भ्लग। अनि त्यसपछि ड्याम चाहिँ उतापट्टि छ। अनि यो खोला चाहिँ अहिले ड्यामले गर्दाखेरि पुरै सुकिएको छ, ड्यामभित्र हालेको छ नि सुरुङभित्र। त्यसपछि चाहिँ अनि बत्ती निकालेको छ यहाँबाट। अनि त्यो यहाँ चाहिँ खोला एकदम छैन। अनि हामी चाहिँ अब पुल तर्दैछौँ। सो पुल चाहिँ यहाँ छ। सो 100 मिटरभन्दा लामो रहेछ यहाँ पनि। ओहो हो हो हो, ओए लास्ट हल्लिने छ यार। ओए ओए बिस्तारै बिस्तारै बिस्तारै, ओए धराप छ क्या, धराप छ। सो हेर्न सक्नुहुन्छ खोला चाहिँ छँदै छैन होइन, हल्का रहेछ। अनि त्यसपछि पहिला चाहिँ यो एकचोटि यो बाढी आउँदाखेरि यो पुरै लगाएको थियो होइन यतापट्टि यो। अनि त्यसपछि ड्याम चाहिँ उता छ हौ, त्यो ड्यामनिर। सो त्यो हामी चाहिँ बिचमा छौँ। सो त्यो पुलमा चाहिँ एकचोटि ढोग्नुपर्छ अरे, पैसा भएको पैसा हालिदिन्थ्यो, हामीसँग पैसा कमी छ किनकि खाना पुग्दैन। त्यो चाहिँ हामी अब यहाँबाट तरिसकेको छौँ। त्यही आन्टी हुनुहुन्छ यहाँ अगाडि, उहाँ चाहिँ समीर दाईको मम्मी हो होइन। समीर दाई घरमै हुनुहुन्छ अरे, समीर दाईलाई नि यो भ्लग पठाइदिन्छु म अरे क्या। सो त्यो आन्टीहरू चाहिँ व्रत मान्ने हिँड्नुभएको अरे उहाँ माथि चम्लाखर्का काफ्ले चौर अस्ति म गएको थिएँ नि, हो त्यहाँ। अब हामीलाई चाहिँ यहाँ आन्टीहरूलाई भनिदिनुहुन्छ सर्टकट बाटो कताबाट छ भनेर। आन्टी यो सर्टकट बाटो कता छ गोली जाने?
यहाँबाट मान्छे हिँड्दो रहेछ नि त, माथि रोडबाटै घुम्दो रहेछन् क्या हो।
हजुर ए हुन्छ हस् आन्टी, तपाईँ पनि बिस्तारै गराउनु ल आन्टी।
बाई बाई। जानु। ल बाबु, घुमघाममा कि फुटबल भलिबल छ क्या हो?
होइन हामी घुमघाम हो। सो आन्टीहरू नि गइसक्नु भएको छ, अनि हामी नि यहाँबाट जानु रे, यहाँबाट गएर रोड भेटिन्छ अरे। अनि त्यो हो। अब चाहिँ उकालो आइसकेको छ। अघि ओह्रालो त एकदम बङ्गुङ हाम फाल्यो लाठी मान्छे र अब उकालो पो डेन्जर हुने भयो त। सो त्यो अब चाहिँ बाटोतिर के के हुन्छ हेर्दै गर्नु होला। सो अहिले चाहिँ उकालो चढ्नु पनि हुन्छ हामी। सो फाइनल गाइस, अहिले चाहिँ गोली जोलखु भन्ने ठाउँमा आइसकेको छु म। अनि मैले मुख पनि धोइसकेँ। अनि त्यसपछि अब यहाँ बवाल रहेछ चिसो पानी। अनि त्यसपछि हामी आएको चाहिँ उहाँ माथिबाट हो। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, रोसी यहाँ छ। अनि त्यसपछि गोली जोलखु रे यो यताबाट रे, यहाँबाट अब सर्टकट बाटो लागिरहेको छ, हामीलाई अब थाहा छैन। सो अङ्कलहरूले सोधेको त्यहाँ, अनि यहाँबाट छ अरे। सो अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ फेरि। सो फाइनल गाइस, अहिले चाहिँ धेरै माथि आइसकेको छ। हामी गोली गुम्बा पनि छुइसक्यौँ, लिखुपिके छुइसक्यो हामीले। सो अघि तल हेर्नुभयो होला खोलाहरू पनि बबाल लागेको छ मलाई। सो अहिले चाहिँ हामी चौतारा निरिरहेको छौँ। अनि त्यो चौतारामा बस्दिनु पर्ने हुन्छ। अनि पानी खाने ठाउँ पनि छ होइन। अनि पानी सानी मुखसुख धुने। अनि त्यसपछि म चाहिँ पसिना पसिना भइसक्यो होइन। अनि अर्को कुरा के हो भन्दाखेरि होइन, सो हामी चाहिँ अलिक दोलखाभन्दा अलिकति माथि छौँ। अनि एकदम यहाँ शीतल पनि रहेछ रुखको मुनि होइन, टक्कसँगले पानी पनि यस्तरी आएको छ यहाँ, हेर्न सक्नुहुन्छ। जुगा होला है फेरि,
जुगा त अहिले आउँदैन पेम्बा, अहिले आउँदैन।
जुगा हुन्छ नि। सो समीर भाइ नि गर्मी भएर पुरै मुख धुँदैछ। अनि त्यसपछि म पनि यहाँनिर गएर यस्तो गरेर ल हेर्न सक्नुहुन्छ, यहाँ पानी पनि बब्बाल रहेछ। आहा क्या बात है रे, क्या चिसो पानी है। सो त्यही हो, अब यहाँ मुख धुइयो होइन, बवाल चिसो पानी रहेछ, यहाँ पनि बवाल रहेछ। सो हेर्न सक्नुहुन्छ कस्तो मजा लाग्छ क्या यहाँबाट, यो त माथिबाट आएको होला होइन। सो यो हो नि त ठाउँ, यो हो नि त लाइन, वाह यो हो नि त पानी खाने स्टाइल। फेरि देखाउनु त दाइ।
होइन यहाँ छोरा आउँदो रहेछ क्या, बच्चामा हामी यस्तो बनाएर खान्छ।
ल मलाई पनि बनाइदिनु न।
ठिकै सो केही होइन, हामीलाई अब यहाँ ठिकै छ। कस्तो बवाल चिसो पानी यार। सो त्यही हो, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ गोली गुम्बा हेर्नको लागि, बवाल लाग्छ। पर्सि कहिले हो मेला पनि लाग्छ, त्यो मेलामा चाहिँ आउनु पाउँदिनँ म। सो अहिले माथि गएर सोधौँ ल कहिले लाग्ने रहेछ भनेर। डुम्जी कि के भन्दै थियो अघि, डुम्जी मेला कि के रे। अनि अब त्यो मेलामा चाहिँ खोइ अब साधन भइयो भने आउँछ, आज चाहिँ हिँडेर आइयो होइन, लास्ट गाह्रो भइरहेछ आफूलाई, बबाल भइरहेछ होइन चाहिँ।
एकदम एकदम मजा आयो पानी
हो पानी पनि बबाल थियो क्या। ल अब चाहिँ एकछिन बस्दिनु पर्ने हुन्छ।
पानी नि बबा।
म त थाहा यार, म त अघि पनि गर्मी भएर तलतिर ज्याकेट फुकालेर यता झोलातिर हालेको, झोला पनि यत्रो फुल्लिएर हेर्नु नि पुरै फुल्लिएर छ। समीर भएको चाहिँ अब त्यहाँ के के हालेछ त्यसले ज्याकेट हाल्यो होला। सो फाइनली गाइस बाटो हराएर हामी चाहिँ यहाँ तलतिर पुगेको थियौँ। फेरि पनि सोधेर फेरि फर्केर आयो दुःख पायौँ हामीले, केही छैन। त्यो पनि हाम्रो गुम्बा देखिसकेको छु मैले यहाँबाट। सो हेर्न सक्नुहुन्छ तपाईँले, गुम्बा यो पर हो। अनि हामी चाहिँ त्यहाँ पुग्छौँ। अहिले चाहिँ बाटोमा रोड भेटेको छौँ, अनि रोड त्यही रोड जाँदैछौँ, सर्टकट बाटो आएको, बिर्सेर यहाँ उँधो पो झरेछ भने यार। सो त्यहाँ सोधेर पनि हामी गुम्बा आइसक्यो। अब चाहिँ हामी पुग्छौँ एकैछिनमा। सो अब चाहिँ त्यहाँनिर गरौँ, के के हुन्छ सबैको देखाउँदै गर्छु।
सो फाइनल गाइस, अहिले चाहिँ पसल यहाँ अगाडि रहेछ। अनि त्यसपछि ए ल पैसा चाहिँ अब यहाँ निक्लिँदैछ,
राम्रोसँग जाऊ पेम्बा, गाउँदौर लाग्छ, टाढो छ बाटो।
पसल यहाँ अगाडि छ। अनि त्यसपछि मैले पैसा निकालिसकेँ। अब यहाँ के के हुन्छ किनिदिनु पर्ने हुन्छ, के ढोका खोल्नुपर्ने हो कि हो,
मान्छे नहुँदा खोल्नु
मान्छे भित्रबाट आइसक्यो नि त। सो यहाँ हेर्नुहुन्छ। नमस्कार आन्टी, के के पाउँछ यहाँ?
नमस्कार नमस्कार, भन्नुहोस् न।
यो चाहिँ ज्याकेटै लाउनु पर्ने हुन्छ होइन। अरू के खाने?
खै अरू के खाने भनेर पेम्बालाई।
अब यति पैसा छ होइन हामीसँग, अनि त्यसो यति पैसाले अब के गर्ने हो? यति अब यति किन्दाखेरि झन्डै पनि यहाँ 100 रुपियाँ जान आँटिसक्यो अरे क्या।
ल
ए ए ए होइन हजुरआमा। सो यो लिनु त कति भयो यसको? यो कति हो, यो कति हो?
यो 105 भयो,
अनि त्यसपछि यो 105 भयो।
यो हजुर
अनि त्यसपछि यो
33 35।
ए सो पैसा
Pemba
right 40
very very expensive.
Baby calm down. So अब चाहिँ कति फिता आउँछ, कति भयो?
Pemba म्याथ टाइम छ त भनिदेऊ न कति आउँछ भनेर।
यो 105 भयो, यो यसको प्राइस कति हो?
यसको 35, एउटाको 10।
एउटाको 10, 30 रुपियाँ। अनि त्यसपछि
कान्छा लगाउँदैछ बरु। पेम्बा
ओ पेमर म दाइ के छ?
ओ मेरो भाइ
कता गर्नुभयो?
के छ अनि?
कता हिँड्नु त?
ए
भ्लग अनि
पेम्बा
के छ हेरिरहेको थिएँ?
भ्लग हेरिरहेको थिएँ, पिर्तीको नि हेरेको थिएँ,
कहाँको प्रीतिको?
यो कुम्बुको
ए कुम्बुको?
पेम्बा डन।
गेमको अघि बिहान भर्खरै हेरेँ, त्यो फाइनल दिनको
मैले हेरेँ अघि बिहान भर्खर हेरेँ। सो मेरो सब्सक्राइबर है, के खाने तिमी?
चाहिँ दाइको।
फुडी खाने? फुडी दिने एउटा सब्सक्राइबर भाइलाई किनिदिउ न होइन।
कता हिँड्नु आज? यो हामी पढेको स्कुल बुद्ध मार्ग मिल्छ, जाउँ गरौँ लगिहाल्छु।
ए हो, त्यो माथि गुम्बामा जानु मिल्दैन के हो? तिमी लाने हो? ल ल ल ल। सो कति कति पुग्छ होइन? ए 5 पनि फिर्ता आउने हो? त्यो 5 रुपियाँ यतै राखिदिनु। हजुर भयो। सो त्यही हो। अनि मैले सब्सक्राइबर भाइ भेटेको छ अस्ति कि बसन्त नि भाइ।
भाइ मेरो पर यहाँबाट 15 मिनट लाग्छ, उता चाहिँ हो।
तिम्रो घर कहाँ हो? यहाँबाट 15 मिनट लाग्छ अझै? ए उता पो हो।
हजुर
फाइनल गाइस सबपछि होइन, अब फेरि यो भाइले चाहिँ मलाई यहाँनिर चाहिँ अब अघि नपुगेको ठाउँमा पुऱ्याउने रे। अनि त्यसपछि के गर्नु होइन, यस्तै त अनि अब यहीँबाट
गेटी गर्छ त यिनीहरू न।
म चाहिँ जेलमा लाग्यो।
जाने हो। हजुर सो यो भाइ चाहिँ अस्ति मेरो उहाँ पर चम्लाखर्क आउँदाखेरि क्यामेराम्यान बनिदिएको थियो।
हो त आफ्नो दाइको लागि यतो गरिदिनु पऱ्यो नि त फेरि।
सो निमा मामा यस यति चाहिँ भनिदिएँ क्या। सो भाइको गाउँमा आएपछि त के हुने, केही पनि डर लागेन। अघिसम्म चाहिँ मलाई डर लागिरहेको थियो भाइ कसले तिम्रो स्कुल पो हो?
ए दाइ यो मेरै स्कुल हो नि फेरि। अहिले यासी दिइसकिदिन्छु फेरि। 10 कक्षासम्म मेरै स्कुल हो,
के हो यो स्कुलको नाम?
Shri Buddha secondary school.
Shri Buddha secondary school.
हजुर
कति क्लाससम्म छ यहाँ?
1 देखि 10 सम्म छ।
1 देखि 10 सम्म मात्रै हो?
हजुर यो चाहिँ यो स्कुल बनाउनको लागि सबैभन्दा सुरुमा चित्र ल्याएर छाप्ने मान्छे, सबभन्दा सुरुमा स्थापना गर्ने, सुरुमा के सुरुमा
चित्र ल्याएर? ए सुरुमा स्थापना गर्ने मान्छे हो यो? ए
चाहिँ एउटा चित्र ल्याएर एउटा दुईवटा खामा गाडेर अनि चित्र गाड्ने र यही ठाउँमा बनाउने मान्छे चाहिँ गणेश बहादुर बस्नेत।
गणेश बहादुर बस्नेत। ठिक छ ठिक छ। सो उहाँको यसरी राखिदिएर रहेछ है।
हजुर
अनि त्यसपछि
हाम्रो यो विद्यालय एकदम, यो त ओम हङ्गीले बनाइदिएको विद्यालय हो, अनि एकदमै राम्रो छ।
अनि यो चाहिँ
यो नेपाल सरकारले
अनि यो मन्दिर जस्तो के हो?
यो मन्दिर पनि गाउँपालिका यो प्रदेशको योजनाले हो।
यो परदेशको योजना हो।
हजुर यो कोरियाली ओम हङ्गिल संस्थाले 10वटी भवन, अनि यो चाहिँ नेपाल सरकारले नै हो, अनि यो पनि नेपाल सरकारले।
सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, स्कुल बबाल छ त। अनि त्यसपछि अघि हामी यो गुम्बामा यो स्तूपामा चाहिँ नपुग्या हो। अनि यो स्तूपामा चाहिँ पुग्नुपर्ने हुन्छ उसले लगिदिने। यो तार बारेको थियो क्या त अघि चाहिँ नि, हामीले पस्न मिल्दैन होला भनेर चाहिँ हामी नमिलेको नछिरेको। अनि त्यसपछि अहिले चाहिँ ऊ यहीँको भएपछि मलाई के उसले छिराउने र अब कहाँबाट छिर्ने हो?
एउटा छ
यहाँबाट छ। ए हस्। ओए ओए काँटाले भाइले यहाँ पुरै यस्तो गरेर छिराइदिँदैछ। निमा मामा पनि छिर्दै हुनुहुन्छ।
कहिले दाइ भन्छ कहिले मामा भन्छ।
यहाँबाट उम्लो लाग्नुपर्ने।
हजुर
सो
यी राख भाइ, यता राख,
त्यही अनि त्यसपछि हामी अब यहाँबाट घुम्नुपर्ने हुन्छ सट्ट लाएर।
अलि माथि राख, अलि माथि, यताबाट दाइ, यताबाट चढ्ने
यताबाट घुम्ने हो क्या भाइ?
डेढ हो। ए
भाइ
यहाँ चाहिँ देउता छ भने, अनि यहाँ चाहिँ यो नचलाएको ढुङ्गो यत्तिकै प्रश्न गरेको।
ए यो ढुङ्गो पो
यो यहाँ एउटा ठुलो देउता छ, चढ्नु मिल्दैन यहाँ चाहिँ, चलाउन मिल्दैन अरे कि यो यहाँ खन्न मिल्दैन अरे।
चढ्नु मिल्दैन?
यो 72 सालको भूकम्पले लडाएको यो, अनि त्यसपछि अस्ति पुनर्निर्माण गरेको। चढ्नु त यता माथिबाट मिल्छ, हामी माथिसम्म चढ्छौँ।
मिल्छ?
पाप लाग्छ होला त अनि, पाप लाग्दैन?
हजुर होइन, हामी त दिनदिन झर्छौँ सरहरू।
के त पाप लाग्छ जस्तो लाग्यो मलाई, पाप लाग्छ।
होइन चढ्नु मिल्दैन यार।
त्यसरी मारा कहाँ चढ्यो भने त।
सो त्यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, बबाल लाग्यो मलाई। सो यहाँबाट देख्ने भ्यूहरू पनि बबाल छ। नजारा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
रामेछाप ओखलढुङ्गा सोलुखुम्बु कस्तो मिलेको ठाउँ छ।
खुपिके गाउँपालिका वडा नम्बर 2 मा आइसकेका छौँ। सो स्तूपा पनि बबाल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यहाँको चाहिँ कस्तो भन्दाखेरि अब मलाई त्यति कुराहरू थाहा भएन। अनि त्यसको लागि चाहिँ अब यहाँको भाइ सब्सक्राइबर मेरो भाइलाई चाहिँ अब केही कुरा सोध्न गइरहेको छु, उहाँले चाहिँ के भन्नुहुन्छ सुनौँ, उहाँसँग कुरा भेट्न सक्नुहुन्छ। अब उहीँ हो। नमस्कार तपाईँलाई।
नमस्कार।
अनि हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ प्रहलाद राज बस्नेत।
अनि यहाँ सुन्नु त, अनि अब तपाईँ चाहिँ अब यहाँनिर मेरो भ्लगमा आइहाल्नुभयो। सो अब यहाँ मेरो सब्सक्राइबर पनि हुनुहुन्छ होइन। अनि मलाई यो ठाउँको चाहिँ मलाई केही थाहा छैन अरू कुराहरू। अब यो ठाउँमा चाहिँ के हो भन्दाखेरि अब कस्तो छ यहाँको चलन चल्तीहरू होइन, संस्कृतिहरू कस्तो छ, अनि त्यो खुला रूपमा भनिदिउ न एकचोटि।
यहाँको एकदम राम्रो छ। यहाँ चाहिँ अब 3-3 वर्षमा द्याहोलीहरू पनि मनाउने गरिन्छ। यहाँको धर्म संस्कृतिहरू धेरै राम्रो छ। अनि यहाँ बौद्ध स्तूपा यहाँ दुईवटा छन्। अब सोलुखुम्बु जिल्ला त धेरै गुम्बाहरू र बौद्धहरूको नामले परिचित छ। लिखुबिकेमा पनि धेरै बौद्धहरू छन्, जस्तै यहाँ दुईवटा छन्, यहाँ माथि 1 नम्बर वडामा एउटा छ। त्यस्तै गरी त्यहाँ चण्डीथान भन्ने मन्दिर छ यहीँ पल्लोपट्टि त्यहाँ। हजुर धेरै छ यहाँ, राम्रो एकदमै राम्रो छ।
सो यहाँ घुम्नको लागि चाहिँ पर्यटकहरूलाई चाहिँ कस्तो व्यवस्था, होटेल व्यवस्थाहरू कस्तो छ?
ठिकै छ यहाँ। अब यहाँ होटलहरू धेरै थोरै छन्, माथि पिके पिकमा पनि होटल त ठिकै छन्, बेस क्याम्पमा, अनि होटलहरू राम्रै छ यहाँ प्रबन्ध चाहिँ।
सो यो बाटो चाहिँ यो यहाँबाट चाहिँ लिखुपिके के अरे लिखुपिकेबाट चाहिँ पिकेसम्म पुग्छौँ हामी?
पुग्छौँ हामी, मजाले पुग्छौँ।
ए अब भनेपछि यहाँ चाहिँ मैले भने अघि उहाँ भण्डार पनि सुनेको थिएँ, यहाँ के मेला लाग्छ अरे क्या अब 5-6 दिनपछि के मेला?
हजुर ए हो, याकको चाहिँ उ त्यो महोत्सव, याक महोत्सव।
याक महोत्सव पिकेमै लाग्ने हो त्यो?
हजुर पिकेमा लाग्दैछ।
सो त्यो याक महोत्सव चाहिँ के वर्षमा एकचोटि मात्रै लाग्ने हो?
हजुर पोहोरबाट सुरु भएको, अहिले दोस्रो याक महोत्सव हो।
ए पोहोरबाट सुरु भएको, अनि त्यसपछि अहिले पनि हुँदैछ।
पोहोरबाट सुरु भएको
अब कहिले हुन्छ त्यो?
हुँदैछ, अब हुँदैछ, वैशाखमै सुरु हुन्छ भने चाहिँ।
वैशाखमै सुरु हुन्छ।
हजुर
सो यति दुई शब्द राखिदिएकोमा मेरो सब्सक्राइबर भाइलाई पनि धन्यवाद र क्यामेराम्यान समीर भाइलाई पनि धन्यवाद। सो फाइनल गाइस, अब चाहिँ मैले सब्सक्राइबर भाइलाई पनि बाई बाई भन्नुपर्ने हुन्छ। ल भाइ बाई बाई, ल अस्ति भेटौँ है, अब हामीलाई ढिलो हुन्छ, ल आउँदै गर्छौँ हामी, Bye bye bye.
ओके दाइ, ओके आउँदै गर्नु न नि। ओके दाइ, by.
So भाइलाई भेटेर पनि अब लागिसकेको छौँ, किनकि हामीलाई अब पानी पर्ने हुन्छ होइन। सो हामी चाहिँ उहाँदेखि आएको नि त, त्यस्तै हामीलाई आयो लाग्नलाई पनि धेरै 2.5 घन्टा त्यस्तो समथिङ समथिङ त्यस्तै लाग्यो, 3 घन्टा जति लाग्यो होला। अब लङ बाटो यस्तो तलतिर खोलातिर झरेर यस्तो रिभरहरू हेर्दै हिँड्नुहुन्छ तपाईँहरू। आज चाहिँ एकदम रमाइलो भइरहेको छ मलाई, किनकि यो नयाँ ठाउँ हो क्या, म यो नयाँचोटि फर्स्टचोटि आउँदै यस्तो बवाल भइदिएर। सो यो हो नि त पारा। यहाँ अङ्कल पनि हुनुहुँदै थियो। हेलो अङ्कल, सब्सक्राइब गरिदिन्छु भन्दै हुनुहुन्छ, नाम साम पनि सोधिसक्नु भएको छ, घर बनाउँदै हुनुहुँदैछ। यो फेरि भत्काएर बनायो? ए फेरि थपाएर रहेछ, दुई तला, एक तलाको मात्रै थियो होला होइन। ल हस् अङ्कल, गएको हामी। सो अब चाहिँ हामी यहाँबाट निक्लिसकेका छौँ, गुम्बा पनि यहीँमा थियो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि मेरो सब्सक्राइबर भाइलाई पनि भेटेँ, अनि त्यस सब्सक्राइबर भाइले यहाँको बारेमा भनिदिइसकेको छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी चाहिँ अब यहाँबाट फर्केको।